हुनुभन्दा पहिला धादिङबेसीबाट 1 किलोमिटर पिच भएको ठाउँ मलाई कसैले देखाइदिनुहोस् त हात उठाएर। धादिङबेसी बजारबाट बर्खाको बेलामा 1 किलोमिटर दायाँ बायाँ चल्न सक्ने ठाउँ कहाँ थियो? म मेयर हुनुभन्दा पहिला हात उठाउनुहोस् त। तपाईँ नि, मैले ढाँटे त होइन होला, म कञ्चनपुरमा बोल्दै त होइन नि। आज तपाईँ यहाँबाट 3 घन्टा लाग्थ्यो टारीबेसी जान, अहिले 43 मिनटमा पुगिन्छ। स्मार्ट हो कि होइन? आज धगोड जानलाई तिब्लिङ जस्तो थियो, 13 मिनटमा भएर थान पुगिन्छ सिरान बजारबाट। यो स्मार्ट हो कि होइन? आज साङ्कोस तिब्लिङ सडक अब यो वर्षबाट टोड्कीसम्म पुग्नमा 15-20 मिनटभन्दा, यो स्मार्ट हो कि होइन? सुनौलो बजार जानलाई कमसेकम सल्लाहघारीसम्म पिच भएको छ, त्यो स्मार्ट हो कि होइन? मलाई भनिदिनुहोस्। अनि आज 753मा कहीँ नभएको 0 देखि 12 कक्षासम्म निशुल्क पढ्न पाउनु भएको छ, त्यो स्मार्ट हो कि होइन? अनि एक पैसा तिर्नु पर्दैन त्यहाँ। एउटा दलित निमुखा एमबिबिएस पढ्दै गरेर लाख रुपियाँ पाउँछ, प्राविधिक पढ्दै गरेकोले 40,000 रुपियाँ दाम पाउँछ। त्यो स्मार्ट हो कि होइन? शिक्षाको कुरो गर्नुहुन्छ, तपाईँको उद्यमशीलताको गलैँचाको कति नम्बरको उदाहरण दिनुभएको थियो साथीले। तपाईँ एउटा कुरो एकदम राम्रो आएको छ, हामीले 15 लाखसम्म तपाईँहरूलाई 4 वर्षसम्मको ब्याज तिर्दिन्छौँ। महिलाहरूको निम्ति 6% र पुरुषहरूको लागि 5%। यो स्मार्ट हो कि होइन? कुन चाहिँ पालिका तिर्दिन्छ ब्याज 4 वर्षसम्म? अनि तपाईँ अहिले आएर 9 वर्षपछि रिङ रोड बनाउनु पर्यो भन्दै हुनुहुन्छ। 29 किलोमिटर पिच भइसकेको छ, याद छ सूर्य? 29 किलोमिटर रिङ रोड पिच छ, फिल्ड घुमिदिनु पर्यो। 95 किलोमिटरमा रिङ रोडमा बस कुर्छ, रिङ रोड घुमिया छ। अहिले भर्खर आएर रिङ रोडको पनि प्रस्ताव भनेर 83-84मा राख्ने होइन नि त। त्यसो भएर ससाको च्यामिरेबाट रिङ रोड सुरु भएर आज करिब करिब ज्याउरुङ दरबारसम्म यसपालि त्यो रिङ रोड भयो। त्यहाँबाट सुनौलो बजार खाल्टे हुँदै सुनौलो बजार हुँदै त्यतिखेरको जनप्रतिनिधिले गलत नगरे भए 80% आज पिच भइसक्थ्यो। पहिलो वर्ष बहुवर्षीय योजना पर्यो, दोस्रो वर्ष भीमनुवानाको चाहिँ नगरपालिकामा बहुवर्षीय योजना हान्नु भने काट्दिए कारणले गर्दाखेरि हामीले अरू बाटो चाहिँ मात्र पिच सफाइ गर्न सकेनौँ। त्यो रेकर्ड मसित छ। ल, कुनै जनप्रतिनिधिले कसैले हात उठाएर खै रेकर्ड भन्यो भने म प्रमाण दिन्छु, मैले काटेकै हुँ भनी जनप्रतिनिधिको रेकर्ड, भोइस रेकर्ड मसित छ। म त्यत्तिकै बोल्दिनँ कसैलाई आरोप लाएर, नाम लिन्न कसैको पनि म। भर्खर साथीहरू रिङ रोडको चाहिँ कल्पना गर्दै हुनुहुन्छ। भए गरेको कुरालाई भन्नुहोस्, तपाईँहरूले दिनुहोस्। सुझावको निमित्त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब।